Raise mix up यस कार्यक्रमका प्रायोजक
एजिङ लाइफ केयर प्राली, ज्येष्ठ नागरिक आवास, सुकेधारा, बुढानीलकण्ठ, काठमाडौँ।
Mobile number 9843533925।
Ageing life care प्राली, पल पल तपाईँकै साथमा।
Last segment information. Raise mix up. हामीसँग हुनुहुन्छ एजिङ लाइफ केयर प्रालीका संस्थापक राजेन्द्र छेत्रीजी। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
तपाईँ यस एजिङ होममा आफू संस्थापक भइकन पनि धेरैजसो तपाईँ स्वयं अहोरात्र खटिरहेको देखिन्छ। कस्तो लागिरहेको छ ज्येष्ठ नागरिकहरूसँगको काम?
धन्यवाद छ। सर्वप्रथम त म यस हाम्रो जुन होममा बसिरहनु भएको आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट नमन गर्न चाहन्छु, किनभने म अहिले जे छु, जसरी छु, जुन अहिले म बोलिरहेको छु, सबै उहाँको प्रेरणाले गर्दा हो, उहाँहरूले गर्दा नै हो, उहाँहरूबाट सिकेको ज्ञान, सिप, आचरणले नै गर्दा हो। मलाई लाग्छ हामीलाई यो काम कस्तो के भन्दा पनि हामीले चाहिँ आमा बुवाहरूको सेवा गर्न पाएको छ हैन। उहाँहरूबाट विभिन्न प्रकारको ज्ञान, सिप, आचरणहरू सिकिरहेका छौँ। हामीले जुन कुराहरूले गर्दाखेरि हामी कतिपय सन्दर्भमा हामी बाहिर जुन कुराहरूको सिक्नुको लागि गइरहन्छौँ त्यो हामीले बसी बसी पाइरहेका छौँ भनौँ न। मलाई लाग्छ यो ज्येष्ठ नागरिक होम मात्र नभइकन आमा बुवाहरू भनेको एउटा स्कुलै हो, जुन क्षेत्रबाट हामीले ज्ञान, सिप हरू लिन सक्छौँ, आचरणहरू लिन सक्छौँ। काम भन्ने कुरा त हामीले अब सबैले गरिरहेकै काम हो, त्यही कामको कुरा हो, अलिकति प्याटर्न फरक हुने कुरा हो। मलाई जहाँसम्म लाग्छ आमा बुवाहरू नै मेरो लागि अथवा हाम्रो यस होमको लागि प्रेरणाको स्रोत नै हो।
सधैँभरि 24 घन्टा बिरामीसँग काम गर्दा दिक्क लाग्ने अथवा कस्तो काम गरेछु, किन यही पेसा रोजेछु भन्ने प्रकारका सोचाइहरू कतिको आउँछ र के यस्तो सोचाइले तपाईँको मानसिक स्वास्थ्यमा असर पारेको छ?
यो पनि एकदमै राम्रो क्वेसन हो, किनभने अब एउटा काम भन्ने कुरा त मैले अघि पनि भनिसकेँ, एउटा नर्मली अब काम भनेको त जनरली सबैले गरिरहेको कुरा, यो अलिकति भिन्न छ र यसमा चाहिँ हामीले काम गर्दै जाँदा अलिकति त्यस्तो के अरे दिक्क लाग्ने, कहिलेकाहीँ अब चिन्ता बढ्ने कुराहरू यो स्वाभाविकै हो। तर मूल कुरा के हो भने हामीले हाम्रो उद्देश्य, हाम्रो स्वइच्छाले रोजेको बाटो मै रमाउनुपर्छ भन्ने कुरा हो। किनभने अब हामी काम गर्दै जाँदाखेरिको विषयमा अब एकचोटि हामीले सोच्नुपर्ने हुन्छ कि हाम्रो अवस्था पनि भोलि ज्येष्ठ नागरिकै हो, तपाईँ हामी सबै भोलि ज्येष्ठ नागरिकै हुन्छौँ र हामीले त्यो अवस्थामा हामीले कल्पना गर्नुपर्ने हुन्छ। एकचोटि सोच उहाँहरूको ठाउँमा हामीलाई राखेर अथवा दाँजेर हेर्नुपर्ने हुन्छ। कस्तो भने अब दिनभरि व्हिलचेयरमा बस्दा, जस्तो म एउटा इक्जाम्पल दिन्छु, हामीले दिनभरि व्हिलचेयरमा बस्दाखेरि हामी बस्न सक्छौँ त? अथवा हामी त्यस्तो अवस्थामा हाम्रो अवस्था त्यस्तो छ भने कुनै हाम्रो घरकै फ्यामिली अथवा स्याहारकर्ताले हामीलाई इग्नोर गर्यो भने हामीलाई कस्तो मनमा कस्तो लाग्ला त, कस्तो महसुस होला त भन्ने कुराहरू को चाहिँ हामीले कल्पना गर्नुपर्ने हुन्छ। र यो एक प्रकारको एउटा टुल पनि हो, जुन कुरा हामीले केयरटेकरहरूलाई बारम्बार हामीले सिकाइरहेको पनि हुन्छौँ। र अर्को कुरा यो सँगसँगै कस्तो छ भने जुन हामीले यो काम गर्ने सिलसिलामा छ, जस्तो सानो सानो कुराहरू उहाँहरूको सानो सानो उहाँहरूको जुन सोचाइ हुन्छ त्यो कुराहरूलाई चाहिँ हामीले एकदमै गौण भएर सुनिदिनु पर्ने हुन्छ। सानो कुराहरू उहाँहरूको सुनिदिने, स्टोरीहरू सुनिदिने, अनि उहाँहरूलाई सानो सानो एक्टिभिटिजहरू गराइदिने, अलिकति हिँडडुल गराइदिने, अनि उहाँहरूलाई उहाँहरूको हाइजिनमा एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ। सरसफाइदेखि लिएर अनि त्यो बाहेकको अरू खानपिनमा पनि हामीले एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। यो कुराहरूले गर्दा कस्तो हुन्छ भने सानो सानो एक्टिभिटिज जस्तो लेख्न लगाउने, कविता भन्न लगाउने, अनि उहाँहरूले आफूले व्यक्त गर्न खोजेको कुराहरू सुनिदिने, यो कुराहरूले गर्दाखेरि उहाँहरू चाहिँ सानो सानो विभिन्न प्रकारको गेमहरू खेल्दाखेरि चाहिँ विभिन्न एक्टिभिटिजमा चाहिँ इङ्गेज भइरहेको भयो भने उहाँहरूको मनमा चाहिँ अरू कुराहरू खेल्न पाएन। अनि त्यो कुराले गर्दाखेरि उहाँहरूलाई चाहिँ मेन्टली एकदमै रिफ्रेसमेन्ट भयो। अनि त्यो कुराले गर्दा फिजिकली रूपमा पनि बिस्तारै चेन्जेसहरू देखिन थाल्छ। जस्तो हामीले मजाले टाइम टाइममा नुहाइदिने अनि दिनको एकचोटि मजाले मालिस गरिदियो भने, तेलहरू लगाएर मजाले तेल लगाइदियो भने उहाँहरूको बिस्तारै जस्तो 1 महिना लाग्ला, 2 महिना लाग्ला, अलि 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 इम्प्रुभमेन्ट हुँदै गएर अब अलिकति उठ्न सक्ने, बस्न सक्ने, अनि त्यसपछि बिस्तारै लौरोले टेकेर हिँड्न सक्ने, त्यस्तो कुराहरूले गर्दाखेरि कस्तो हुन्छ भने जुन कुराहरू उहाँहरू आएर यहाँ चेन्जेसहरू देख्नुहुन्छ त्यो कुराले गर्दाखेरि जस्तो सानो सानो कुरा आफ्नो फ्यामिलीमा सेयर गर्न पायो भने छोरा अथवा छोरी म हिँड्न सकेँ, बस्न सकेँ, लौरो टेकेर हिँड्छु नि त अहिले, अथवा म टोयलेट आफै जान सकेँ, मैले यो गर्न सकेँ, खाना आफै खान सकेँ नि त भन्ने यो सानो सानो कुराहरूले उहाँहरूको फ्यामिलीमा चाहिँ उहाँहरूको छोराछोरी बुहारी जो भए पनि उहाँहरूले सुन्यो भने उहाँहरूलाई कस्तो लाग्ला त, किनभने ओहो मेरो त राम्रो ठाउँमा बस्नु भएछ है आमा बुवाहरू। र अर्को सँगसँगै यो अर्को कुरा के हो भने ज्येष्ठ नागरिकको हक अधिकारको कुरा पनि हो। किनभने प्रत्येक मान्छेको चाहिँ हक अधिकार हुने, ज्येष्ठ नागरिकहरू चाहिँ 22 भएको स्थिति छ अहिले हाम्रो सन्दर्भमा। हाम्रो सोसाइटीको हेर्ने दृष्टिकोण, ओहो गएर त्यो ओल्ड एज होममा बसेछ अथवा आश्रममा बसेछ होइन, कस्तो रहेछ हेर्न नसक्ने। मैले अब त्यस्तो सन्दर्भमा म के भन्न चाहन्छु भने त्यो च्यालेन्जेसहरू छ हामीमा, तर ज्येष्ठ नागरिकको पनि आफ्नो अधिकार छ नि। म त्यो ठाउँमा बस्न जान चाहन्छु, म त्यहाँ बसेर रमाउँछु भन्यो भने ओल्ड एज होममा नि ठिक छ, होइन म घरमै बस्छु, म घरमै मलाई स्याहार दिनुहोस् भन्यो भने त्यो त उहाँहरूको पर्सनली राइट्सको कुरा रह्यो नि त। यो विषयमा पनि हामीले एकदमै ध्यान दिइदिनुपर्छ जस्तो लाग्यो। र सँगसँगै हामीले यो जुन कुरा हामीले गर्दै गर्दा यो हामीले उहाँहरूसँग काम गर्दै गर्दा उहाँहरूमा देखिएको इम्प्रुभमेन्टले हामीलाई पनि खुसी, एकदमै खुसी हुन्छ। र सँगसँगै मैले अघि पनि भने, फेरि पनि भन्छु, यो लर्निङको कुरा चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण हो। उहाँहरूबाट हामीले एकदमै सिकिरहेको हुन्छ। यो कुराहरू हाम्रो लागि हामी त के भन्छौँ भने गोल्ड अपर्च्युनिटी पनि हो, हाम्रो लागि ठुलो यो मौका पनि हो। हामीले सिक्नुपर्छ उहाँहरूबाट। कतिपय कुराहरूमा हामी ल्याकिङ भएर हुन्छौँ, किनभने उहाँहरू त आफैमा पूर्ण हो नि त, हामी त भर्खर सिक्दैछौँ भनौँ न, हामीले अझै सिकिसकेका छैनौँ र हामी त सिक्दैछौँ। यो कुराहरू चाहिँ हामीले उहाँहरूबाट, जसरी मैले यही सेक्टरमा मेरो अब लामो अनुभव त छ, त्यो सँगसँगै म अहिलेको राजेन्द्र र 8 वर्ष पहिलाको राजेन्द्रमा त फरक थियो नि। जस्तो मैले बोल्न सिकेँ, कतिपय ठाउँमाहरूमा उहाँहरूसँग बोल्न सिकेँ कि कसरी बोल्नुपर्छ, कसरी मान्छेहरू आउँदाखेरि हामीले डिल गर्नुपर्छ भन्ने कुराहरू देख्दाखेरि यो सानसानो कुरा लाग्छ, तर यसले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ भने जस्तो हामीले काम गर्दै जाँदाखेरि हामीले जुन उहाँहरूबाट सिकिरहेको हुन्छ र हामीले उहाँहरूलाई इङ्गेज गराएर हुन्छौँ नि, यो सन्दर्भमा कस्तो छ भने कहिलेकाहीँ हामी 24 घन्टा, तपाईँहरूले भने जस्तो 24 घन्टा काम गर्दाखेरि हामीमा त्यो अलिकति फ्रस्ट्रेसन हुनु, अलिकति डिप्रेस हुनु अथवा वाक्क दिक्क लाग्ने भन्ने कुराहरूमा चाहिँ हामीले के गर्छौँ भने हाम्रो प्रायोरिटी भनेको आमा बुवा हो र उहाँहरूको इम्प्रुभमेन्ट नै हाम्रो लागि खुसीको कुरा हो र हाम्रो एक प्रकारको जिन्दगी नै, लाइफ नै यसमै छ। जे छौँ हामी ज्येष्ठ नागरिकले गर्दा छौँ, आमा बुवाहरूले गर्दा छौँ भन्दाखेरि यो कुरा छ नि जुन यो हजुरले जोड्नुभएको यो कुराहरू चाहिँ एकदमै माइनर हुन्छ, यो कुराले मेजर पार्ट लिँदैन। अनि त्यो भएको भएर हामीमा चाहिँ त्यस्तो मानसिक रूपमा हामी एकदमै सबल नै हुन्छौँ भनौँ न। हामी ज्येष्ठ नागरिकसँग काम गर्दै जाँदाखेरि हामी मानसिक रूपमा पनि सबल हुन्छौँ, किनभने हामीले जसरी उहाँहरूलाई एक्टिभिटिज गरिराखेका हुन्छौँ त्यो एक्टिभिटिजहरू हामीले पनि गर्दाखेरि हाम्रो पनि एक्सर्साइज भइरहेको हुन्छ।
होइन, हाम्रो पनि विभिन्न जुन टुलहरू हामी आमा बुवाहरूसँग प्रयोग गर्छौँ त्यो टुलहरू पनि हामीलाई पनि प्रयोग भइरहेको हुन्छ। अनि त्यो कुराले गर्दा पनि हामी एकदमै सबल छौँ। र अब म अन्तिममा के भन्न चाहन्छु भने हामी जुनसुकै ठाउँमा हामीले अस्ति पनि भनेको थिएँ मैले, हामी घरमा पनि हेर्न चाहन्छौँ, हामी यहाँ पनि एकदमै welcome गर्न चाहन्छौँ। र हामी अर्को कुरा हामी आमा बुवाहरूको इम्प्रुभमेन्टको लागि मेन भनेको हामीले त्यता फोकस गर्छौँ। केयरको लागि चाहिँ हामी जस्तो सुकै हामी असजिलो परिस्थितिमा पनि हामी चाहिँ एकदमै खटेर काम गर्छौँ र गर्नेछौँ। यो चाहिँ हाम्रो एउटा दृढ सङ्कल्प पनि हो। यसमा चाहिँ हामी निरन्तरता दिनेछौँ। धन्यवाद।
रेज मिक्सअप यस कार्यक्रमका प्रायोजक
एजिङ लाइफ केयर प्राइवेट, ज्येष्ठ नागरिक आवास, सुकेधारा, बुढानीलकण्ठ, काठमाडौँ।
Mobile number 9843533925।
Ageing life care प्राइवेट, पल पल तपाईँकै साथमा।